सुरुमा त कङ्ग्रेचुलेसन्स होइन, एउटा हिस्ट्री लेखिसक्नु भएको छ फाइनल पुगेर फर्स्ट प्रोभिन्स टिम बनेर। यो क्याम्पेनलाई चाहिँ बताइदिन, लिग स्टेजलाई चाहिँ कसरी समाप्त गर्नुहुन्छ?
प्रिपरेसन वाइज एकदमै राम्रो भएको थियो हाम्रो। अनि हामीले चारवटा म्याच सिनारी पनि गराएको थियो यहाँ आउनुभन्दा। अनि त्यो सिनारीले अलिकता हामीलाई हेल्प पनि पायो। अनि केटाहरूमा एउटा हामीले जुन कम्बिनेसनको कुरा गरेको थियो, त्यो कम्बिनेसन पायो, त्यो हाम्रो सफलताको कारण त्यही हो।
जस्तो कम्बिनेसन भन्नुभयो होइन, म्याच विनरहरू हामीले त धेरै देख्यो, तपाईँहरूको चाहिँ हरेक म्याचमा चाहिँ एकजना एकजना प्लेयरले स्टेप अप गर्ने, अरूले ब्याक गर्ने जस्तो देख्यो होइन।
ए हजुर,
एज अ टिम यो भनौँ न, हामीले अब जिल्ला प्रदेशमा चाहिँ छनौटदेखि फरक फरक प्लेयरहरू एक ठाउँमा ल्याउनु पर्ने हुन्छ, त्यो कम्बिनेसन बनाउनु चाहिँ कतिको गाह्रो थियो?
यो फरवर्ड त भइहाल्छ। त्यो कम्बिनेसनको मेन कुरा के छ, अब एउटा हामीले कन्डिसनल हिसाबले क्याम्प गराउनुपर्छ। मेरो विचारमा मलाई के लाग्छ, अगर टिम कुनै पनि टिमलाई राम्रो बनाउनको लागि एउटा ठुलो अनि राम्रो क्याम्प लगाउनै पर्छ। म thank you उसलाई सुदूरपश्चिमलाई दिनु चाहन्छु, सुदूरपश्चिम क्रिकेट सङ्घलाई thank you भन्न चाहन्छु। उनले मलाई मौका पनि दियो अनि यो टिमको लागि एउटा क्याम्पको जुन मैले सिनारी मागेको थियो, सेलेक्टरहरूले त्यो हिसाबले मलाई 33 जनाको एउटा क्याम्प दिएको थियो। त्यो मलाई लाग्छ कि यो सफलताको जुन हामीले आज फाइनलमा टप टूमा छौँ, त्यो कारण त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सुदूरपश्चिम क्रिकेट सङ्घलाई।
जस्तो तपाईँलाई अन्डर 19 टिममा हामीले देखिरहेको थियौँ होइन, धेरै अहिले टिममा हेर्दाखेरि चाहिँ त्यही बेलाको यङ प्लेयरहरू पनि छ, त्यो प्लेयरहरूको खेल्ने शैली अलिकति बढी बुझेर चाहिँ तपाईँलाई अलिकति सहज भयो?
होइन, टप 15 हामीले छनौट गरेको छौँ, तर मेन कुरा के भइरहेछ, हाम्रो अलिकता ब्याटिङमा ल्याकिङ जस्तो भइरहेछ, गुच्छा गुच्छामा पर्फर्मेन्स आइरहेछ। सो होप हामी आशा गर्छौँ फाइनलमा ब्याट्सम्यानहरूले अलिकता आफूलाई आफू सिरियस भएर राम्रो पर्फर्मेन्स गर्ने अनि राम्रो स्कोर हामीले दिन सके हाम्रो धेरै राम्रो हुन्छ त्यसको लागि।
यो भनौँ तपाईँहरूको टिमबाट स्ट्यान्ड आउट भनेको चाहिँ हेमन्त धामीको बलिङ चाहिँ सबैतिर चर्चा भइरहेको छैन, उहाँको प्रदर्शनबारे भन्दा तपाईँहरूलाई एकदम क्रुसियल म्याचमा त्यो विनिङ जुन बलिङ एउटा स्पेलहरू आउँथ्यो त्यसको बारेमा भनिदिनु न।
हेमु सुरुदेखि मैले अन्डर 19देखि हेर्दैछु। मैले उसलाई हेर्दा हेर्दा मलाई 4 साल 5 साल भइसकेको छ। मेन उसको इम्पोर्टेन्ट कुरा के छ, त्यो कुरा सुन्छ अनि त्यो इम्प्लिमेन्ट गर्न जान्छ। त्यो सायद उसको यो कुराले उसलाई अलिकता डिफरेन्स बनाएको छ अनि उसले 25 विकेट पनि लिएको छ। धेरै धेरै धन्यवाद पनि छ उसलाई पनि टिमको लागि, किनकि टिमको एकदम महत्त्वपूर्ण हाम्रो एउटा बलर भएर उसले खेलेको छ। अनि सेकेन्डमा हाम्रो नारायण जोशीले पनि एकदमै क्रुसियल इनिङ खेलेको छ। जुन ठाउँमा हामीले ब्याटिङ चाहिएको थियो, त्यहाँ त्यो ठाउँमा नारायण जोशीले त्यो हिसाबको ब्याटिङ पनि गर्यो।
जस्तो तपाईँहरूले प्रदेश टिमलाई त हराउनु भयो, सँगसँगै यो फाइनल पुग्नलाई चाहिँ पुलिसलाई हराउनु पनि एकदम प्रेसर म्याच थिएन, त्यो प्रेसरलाई पनि बिट गरेर तपाईँले जुन रिजल्ट निकाल्यो भने पुलिससँगको म्याच चाहिँ कतिको इम्पोर्टेन्ट र प्लेयरहरूलाई चाहिँ कसरी तयार गर्नुभयो?
होइन, यो टुर्नामेन्टभन्दा अगाडि पहिले हामीले मिटिङ गर्थ्यौँ अनि मिटिङमा हामीले एउटा म्याच एउटा टाइममा सेटल गर्ने दिमागमा थियो हाम्रो। अनि पुलिसको म्याच एकदमै धेरै इम्पोर्टेन्ट थियो हाम्रो लागि, किनकि त्यो म्याचले यो टप टूको एउटा सिनारी थियो। केटाहरूले त्यो कुरालाई अलिकता त्यहाँ पनि हामीले ब्याटिङमा चुक्यो, तर त्यहाँ पनि फेरि नारायणले एकदम राम्रो इनिङ खेल्यो। अनि पछि हाम्रो हेमु र अरू बलरले मिलेर त्यो म्याचलाई हाम्रो पक्षमा गर्यो।
अब एउटा इतिहास त लेख्नु भएको छैन, त्यसलाई बेटर गर्ने अवसर छ, शुक्रबार फाइनल हुँदैछ होइन, त्यो फाइनललाई चाहिँ कसरी अप्रोच गर्नुहुन्छ?
अब एप्रोच हामीले पोजिटिभ वेमा जाने हो। एउटा हाम्रो प्लान एकदम सिम्पल छ, गो टु एकदम बेसिकमा जाने हो। अनि सुरुको जुन स्पेल हुन्छ त्यो स्पेलमा हामीले हाम्रो बलरले त्यो विकेटलाई कसरी युज गर्ने त्यो हो मेन कन्डिसन। अनि त्यसले जुन हाम्रो बलरले अगर त्यो कन्डिसनलाई युज गर्न खण्डमा हामीले मजाको जित्ने पनि चान्स क्रिएट हुन्छ, मलाई यस्तो लाग्छ।
जस्तो तपाईँ पहिलोपटक यो टिम हेरिरहनु भएको छैन, पहिलोपटकमा फाइनल पुग्नु भएको छ, एउटा ठुलो अपर्च्युनिटी धेरै यङ प्लेयरहरूलाई पनि छ, त्यो अवसरलाई चाहिँ कसरी लिनुभएको छ कि टाइटल जित्ने भन्ने सोच आएको छ कि छैन?
First of all I would like to thanks हाम्रो क्रिकेट एसोसिएसन अफ सुदूरपश्चिमलाई, they give me a chance as a head coach of this Sudurpashchim team. मलाई लाग्छ 4 सालमा, 4 सालदेखि 5 सालदेखिमा यो बढीमा बढी अन्डर 19देखि केटाहरू यो सिनियरमा खेल्दैछ, तर म त्यस्तो गाह्रो भएन। तर टिम राम्रो छ, कुरा सुन्छ, एउटा एक मुष्ट गएर जान्छ, त्यो हो सायद जित्ने तरिका। या हामी जुन आज स्टेजमा छ, यो हाम्रो एउटा एकअर्काको जुन समर्पण भावना छ, त्यसले गर्दा पनि हामी यहाँसम्म पुगेको छौँ।